अस्पतालको बेडबाट शिक्षक आन्दोलनकी घाइते पत्रकार भन्छिन्, दाहिने आँखा हेर्नै मिल्दैन। शिक्षक आन्दोलनको रिपोर्टिङको लागि दिउँसो 12 बजे नयाँ बानेश्वर पुगेकी थिइन् प्राइम टेलिभिजनकी पत्रकार सबिना कार्की। उनलाई शिक्षकहरूले अगाडि नै भनेका थिए, आज निषेधित क्षेत्र तोड्ने हो। सोही अनुसार उनी 12 बजे बानेश्वर पुगिन्। शिक्षकहरू प्रहरी भएतिर आइरहेका थिए। शिक्षकहरू नारा जुलुस गर्न लाग्नुभयो। शिक्षक आक्रोशित प्रहरीले पानीको फोहोरा हान्न थाल्नुभयो। क्यामेरा पर्सन भिडियो खिच्न लाग्नुभयो। अस्पतालको बेडबाट कार्कीले भनेकी छिन्, म पनि छेउमा बसेर मोबाइल झिकेर भिडियो खिच्न लागेको थिएँ। पानीको फोहोरा अनुहारमा लाग्यो, केही देख्न सकिनँ, चिच्याए, आत्तिए। सुरुमै प्रहरीले हानेको पानीको फोहोरा आफूलाई लागेको उनले बताएकी छिन्। एक्कासी मलाई लाग्यो दाहिने आँखा हेर्नै मिल्दैन, उनले भनिन्। आन्दोलनरत महिला शिक्षकले प्रहरीलाई खबर गरेपछि प्रहरीले उनलाई अस्पताल लैजान सहयोग गरेको थियो। मलाई सिभिल लगियो, बीचमा पुगेपछि अफिसमा खबर गर्न भने, कार्कीले सुनाएकी छिन्। सिभिलमा उपचार सम्भव नभएपछि उनी अहिले तिलगङ्गा आँखा अस्पतालमा उपचार भइरहेको छ। उपचारमा संलग्न डाक्टरहरूका अनुसार उनको आँखाको भित्री भागसम्म चोट लागेको छ, भिजनमा समस्या छ, आँखाभित्र रगत जमेको हाइफिमा छ, जसले गर्दा भिजन एकदमै कम रहेको छ। आँखाको छालाको माथिल्लो भाग पनि च्यातिएको छ। चोटको कारण आँखाको प्रेसर पनि बढेको छ, उपचारमा संलग्न डाक्टर शिवान्त श्रेष्ठले भनिन्।